दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच अविश्वास र तिक्तता गहिरिँदै जाँदा माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता गठबन्धनको सम्भावना ह्वात्तै बढेर गएको छ। जसपाका उपाध्यक्ष उपेन्द्र यादवको घरमा 3 घण्टा लामो छलफलमा एमाले अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल, रासपा सभापति रवि लामिछाने, माओवादी उपमहासचिव वर्षमान पुन अनन्त, उपाध्यक्ष नारायण काजी श्रेष्ठ यादव बीच नयाँ सत्ता समीकरण तथा गठबन्धनका आधारभूत विषयमा लगभग सहमति भएको स्रोतले दावी गरेको छ। नयाँ गठबन्धनमा भएको सहमति अनुसार रासपाका अध्यक्ष रवि लामिछाने उपप्रधान सहित गृहमन्त्रीको पोर्टफोलियोमा सत्तामा प्रवेश गर्ने छन् भने प्रचण्ड प्रधानमन्त्रीमा निरन्तर रहनेछन्। त्यस्तै नेकपा एमाले राष्ट्रिय सभाध्यक्षको भाउ पाउनेछ। ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका असहमति रहेका बुँदामा पनि सहमति जनाउने निश्चित भएको छ। ओलीले संक्रमणकालीन न्यायका असहमति रहेका बुँदामा सहमति जनाएसँगै यस सम्बन्धी विधेयक अनुमोदनका लागि आज कानुन समितिको बैठक बस्नु भएको छ। यादवको घरमा 3 घण्टा लामो छलफलपछि प्रधानमन्त्री प्रचण्ड र ओलीसँग एमाले उपाध्यक्ष विष्णु पौडेल र माओवादी उपमहासचिव वर्षमान पुन अनन्तले फेरि छलफल गरेका छन्। स्रोतका अनुसार अहिले केपी शर्मा ओलीको बालकोट स्थित निवासमा माओवादीका पुन र नेकपा एमालेका पौडेल मिलेर नयाँ सत्ता गठबन्धनको अन्तिम खाका बनाउन व्यस्त रहेको खुलासा भएको छ। यता भने नयाँ सत्ता समीकरणको सम्भावनाले तीव्रता पाउँदै गर्दा नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी सबै मन्त्रीहरूलाई फिर्ता बोलाउन सक्ने वा गठबन्धनबाटै बाहिरिन सक्ने मनस्थिति निकटहरूसँगको बैठकमा सुनाएका छन्। सत्ता गठबन्धनको सोमबार बिहानका लागि बोलाइएको बैठक यसबारे निर्णायक हुन सक्ने स्रोतले बताएको छ। यद्यपि नयाँ समीकरणले मूर्त रूप पाउँदै गर्दा सत्ता गठबन्धनको बैठक नबस्ने सम्भावना पनि तीव्र छ। कम्युनिस्ट घटकहरूलाई नजिक्याएर सत्ता गठबन्धन भत्काउने चिनिया प्रयासले सफलता पाएसँगै यो भारत र अमेरिकाका लागि धक्का पनि हुने विश्लेषकहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निकटता बढ्दै गएपछि कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो मनस्थिति तथा पार्टी पदाधिकारीहरूसँग सुनाएका थिए। आफ्नै निवास बुढा नीलकण्ठमा आइतबार कांग्रेसका मन्त्रीहरूलाई बोलाएर देउवाले पछिल्लो घटनाक्रमबारे जानकारी गराउँदै गठबन्धनबाट बाहिरिन सक्ने परिस्थिति आउने जानकारी गराएका थिए। आइतबार दिउँसो 3:30 बजेसम्म चलेको बैठकमा कांग्रेसका 8 जना मन्त्री र नेताहरू कृष्णप्रसाद सिटौला तथा रमेश लेखक सहभागी भएका थिए। प्रचण्डले आफूसँग राष्ट्रिय सभा अध्यक्ष माओवादीले पाउनुपर्छ भनेर अडान लिएको र कांग्रेसले राष्ट्रिय सभा अध्यक्ष नपाए गठबन्धनमा असर पर्न सक्ने देउवाको निष्कर्ष रहेको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। गठबन्धनको बैठक अघि कांग्रेसले छुट्टै बैठक गर्ने र टुङ्गो लगाउन सक्ने बुझिएको छ। यसैबीच यता संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसी बारे छलफल गर्न सोमबार बिहानै कानुन समितिको बैठक बोलाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठक सोमबार बिहान 7:45 बजेका लागि बोलाइएको हो। आइतबार साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भएको छलफल लगत्तै टीआरसी बारे छलफल गर्न कानुन समितिको बैठक बोलाइएको हो। ओली र लामिछाने टीआरसी विधेयकको विषयमा लचिलो देखिएका छन्। यसअघि एमाले टीआरसी अगाडि बढाउँदा पीडित मैत्री बनाउनु पर्ने भन्दै असहमति जनाएको थियो। पछिल्लो समय भने नेकपा एमाले विधेयकलाई लिएर सकारात्मक देखिँदै आएको छ। हाल उक्त विधेयक सांसदको कानुन समितिमा छ। आइतबार बसेको समितिको बैठकमा टीआरसी विधेयकका विषयमा छलफल भएको थियो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले विधेयक टुङ्ग्याउन थप समय माग गरेका थिए। कानुन मन्त्री गुरुङले विधेयकमा धेरै विषयमा सहमति भइसकेको भए पनि केही कुरा स्पष्ट हुन जरुरी रहेको बताएका थिए। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संक्रमणकालीन न्यायलाई पीडितले न्याय पाउने गरी आपसमा सहमति गरेर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार विधेयक बनाउनु पर्नेमा जोड दिएका छन्। यसैबीच यता सत्तारूढ दल गठबन्धनमा गम्भीर समस्या उत्पन्न भएपछि परराष्ट्र मन्त्री एनपी साउदको फिनल्यान्ड भ्रमण आकस्मिक रूपमा स्थगित भएको छ। फिनल्यान्डको राजधानी हेलसिन्कीमा आयोजना हुने सेकेन्ड UNLDC future फोरममा सहभागी हुन मन्त्री साउद हिजो आइतबार राति त्यसतर्फ जाने कार्यक्रम थियो, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनपछि उनको भ्रमण रोकिएको छ। मन्त्री साउदले यसमा आफ्नो अपमान भएको महसुस गरेका छन्। राष्ट्रिय सभाको अध्यक्षको निर्वाचनको मुख्यमा।
कांग्रेस र माओवादी केन्द्रबीच गठबन्धन टुट्ने चर्चा चलिरहेको छ। प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सत्ता सहकार्यको लागि नयाँ ढङ्गले छलफल चलाएका छन्। मन्त्री साउदको नियति पुस 10 गते बनेको एमाले माओवादी गठबन्धनको सरकार हुँदाको परराष्ट्र मन्त्री विमला राई पौड्यालको जस्तै भएको छ। प्रधानमन्त्री दाहालले नेकपा एमालेको साथ छोडेर कांग्रेस सहितको गठबन्धन बनाउन लाग्दा विमला पौडेलको जिनेभा भ्रमण र साउदकै जसरी स्थगित भएको थियो। प्रधानमन्त्री दाहालले अन्तिम समयमा पौडेलको भ्रमण रोकिदिएका थिए। साँझ 6 बजे फ्लाइट थियो, तर प्रधानमन्त्री दाहालले दिउँसो 3:30 बजे फोन गरेर पौडेलको भ्रमण रोकिदिएका थिए। ठिक एक वर्षपछि अहिले त्यस्तै घटना भएको छ। त्यो दिन कांग्रेस माओवादी गठबन्धन टुट्ने हल्लाको बीचमा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा एमाले, माओवादी, रासपा र जसपा बीच नयाँ गठबन्धन सरकार बनाउने सहमति भएको छ। नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहितका दलबीच नयाँ गठबन्धन बनाउने सहमति भएको छ। हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको दलहरूको बैठकमा नयाँ गठबन्धन सरकार बनाउने सहमति भएको उच्च स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार नयाँ गठबन्धन सम्भवतः आजै घोषणा हुने सम्भावना छ। गठबन्धनमा नेकपा एमाले र माओवादी सहित रासपा र जसपा लगायतका दलहरू सामेल हुनेछन्। बैठकमा माओवादीको तर्फबाट प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपमहासचिव वर्षमान पुन अनन्त, नेकपा एमालेको तर्फबाट अध्यक्ष केपी शर्मा ओली सहित उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल, रासपा सभापति लामिछाने र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी रहेका थिए। यसअघि आज बिहान टीआरसी विधेयक टुङ्ग्याउने सम्भावना छ। लगत्तै प्रधानमन्त्री प्रचण्डले अहिलेको गठबन्धनधारी दलहरूलाई बोलाएर नयाँ परिस्थितिबारे जानकारी गराउने उच्च स्रोतले जानकारी दिएको छ। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्डसँग दुई पटक भेटवार्ता गरेका थिए। बालुवाटारमा बिहान एक्लै भेटवार्ता गरेका ओलीले साँझ महासचिव पोखरेलसहित प्रचण्डसँग छलफल गरेका थिए। ओली प्रचण्ड छलफल लगतै एमाले उपाध्यक्ष विष्णु पौडेल, माओवादी उपमहासचिव वर्षमान पुन अनन्त र रासपा सभापति रवि लामिछानेबीच छलफल भएको थियो। आइतबार साँझ कांग्रेस सभापति शेरबहादुर देउवाले पनि पार्टीको तर्फबाट सरकारमा सहभागी मन्त्रीसँग छलफल गरेका थिए। देउवाले मन्त्रीबाट फिर्ता आउनुपर्ने र पार्टीले नै सरकार छाड्ने सम्मको परिस्थिति आउनु पर्नेतर्फ मन्त्रीलाई ब्रिफिङ गरेको समेत खुलासा भएको छ। यता भने सत्ता गठबन्धनको बैठक आज बिहान 8 बजे बस्दैछ। सत्ता गठबन्धनमा असन्तुष्ट सिर्जना हुन थालेको पृष्ठभूमिमा बैठक बस्न लागेको छ। बैठक राष्ट्रिय सभा अध्यक्षका विषयमा केन्द्रित हुने बताइएको छ। गत माघमा निर्वाचन हुँदै गर्दा कांग्रेसले अध्यक्ष पाउने चर्चा भए पनि पछिल्ला दिनमा माओवादी केन्द्रले दावी गरेपछि दुई दलबीच असमझदारी उत्पन्न हुन थालेको हो। त्यस्तै गठबन्धन बैठकमा मन्त्रीपरिषद पुनर्गठनका विषयमा पनि छलफल हुने एक नेताले बताएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2 महिना अघि नै मन्त्रीपरिषद हेरफेर गर्न चाहेका थिए, तर कांग्रेस सभापति शेरबहादुर देउवाले सहमति नदिँदा रोकिएको थियो। माओवादी केन्द्रले गठबन्धन नै परिवर्तन गर्न थालेको चर्चा हुन थालेपछि देउवा मन्त्रीपरिषद हेरफेर गर्न र राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रलाई दिन समेत लचक हुन थालेको कांग्रेसका नेताहरूले बताए तापनि यो ढिला भइसकेको बताइएको छ। गठबन्धनभित्र आलोपालो सरकारको नेतृत्व गर्ने समझदारी छ। सोही अनुसार आफ्नो पालो नआउन्जेलसम्म देउवा प्रचण्डलाई चिढाउने मनस्थितिमा नरहेकाले लचक भएको हुन सक्ने उनीहरूको भनाइरहेको छ। गठबन्धन बैठकअघि आइतबार देउवाले उल्लेखित विषयमा आफ्ना पार्टीका मन्त्रीहरूसँग छलफल गरेका छन्। आफ्नै निवास बुढा नीलकण्ठमा भएको छलफलमा देउवाले मन्त्रीपरिषद हेरफेरबारे प्रधानमन्त्रीको चाहना र माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा दावी गरेको बारे छलफल गरेको एक मन्त्रीले बताएका छन्। यसैबीच यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फकाउन मध्यरातमा बालकोट देउवाकै दूत पुगेको खुलासा भएको छ। नयाँ सत्ता समीकरणको सम्भावना सतहमा फस्टाइरहेका बेला नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मन चोर्न बालकोटमा आइतबार मध्यरात दूत पठाएको खुलासा भएको छ। ओली प्रधानमन्त्री प्रचण्ड, रासपा सभापति रवि लामिछाने र जसपाका अध्यक्ष उपेन्द्र यादव नयाँ सत्ता समीकरणका लागि तयार भइरहेकै बेला देउवाले अर्को समीकरणको सन्देश बोकेर मन्त्री सीता गुरुङलाई बालकोट पठाएका हुन्। बालकोटमा ओलीसँग एमाले उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल निर्णायक छलफलमा व्यस्त रहेकै बेला मन्त्री गुरुङ ओलीलाई भेट्न बालकोट पुगेको खुलासा भएको हो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमा सहमति हुन बाँकी बुदामा सहमति गरेपछि एमाले अध्यक्ष केपी शर्मा ओली रासपा र जसपालाई लिएर प्रचण्डसहितको नयाँ सत्ता समीकरण खेलमा व्यस्त छन्। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच अविश्वास र तिक्तता गहिरिँदै जाँदा माओवादी, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र जनता समाजवादी पार्टीबीच नयाँ सत्ता समीकरण तथा गठबन्धनको सम्भावना ह्वात्तै बढेर गएको बताइएको छ। यसैबीच यता राष्ट्रिय सभामा निर्वाचित 19 जना सदस्यहरूले आज शपथ ग्रहण गर्ने भएका छन्। संघीय सांसदको माथिल्लो सदन राष्ट्रिय सभाका 1/3 सदस्यहरूको कार्यकाल आइतबार मध्यराति सकिएपछि नवनिर्वाचित 19 जना सदस्यले आज शपथ ग्रहण गर्ने भएका छन्। शपथ ग्रहण नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लासो हलमा बिहान 11:30 बजे हुनेछ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल आइतबार मध्यराति सकिएकाले उपाध्यक्ष उर्मिला अर्यालले निर्वाचित सदस्यहरूको शपथ ग्रहण गराउने कार्यक्रम रहेको छ। गत माघ 11 गते सम्पन्न निर्वाचनबाट राष्ट्रिय सभाका 19 सदस्य निर्वाचित भएका थिए। एकजना सदस्य राष्ट्रपतिबाट मनोनित हुनेछन्। शपथ ग्रहणपछि नवनिर्वाचित सदस्यहरू आजको राष्ट्रिय सभाको बैठकमा सहभागी हुनेछन्। राष्ट्रिय सभाको बैठक दिउँसो 1:17 बजेका लागि बोलाइएको। यसैबीच यता 32 मानव अधिकार कर्मीहरूले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई खुल्ला पत्र लेखेका छन्। तानाशाही, निरङ्कुश र मानव अधिकार उल्लङ्घनकर्ताको खराब छवि निर्माणको बाटो बन्द र परित्याग गर्न आग्रह गरेका छन्। मानव अधिकार कर्मीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई खुल्ला पत्र लेखेका छन्। उनीहरूले सडक व्यापारी नागरिकहरू विरुद्ध महानगरका अधिकारीबाट श्रृङ्खलाबद्ध ज्यादती हुँदै आएको समेत उल्लेख गरेका छन्। सङ्घीय राजधानी सहर प्रमुख तपाई सबैभन्दा बढी उदार लोकतन्त्रवादी हुनुपर्ने हो, तर सरकारवालाहरूसँग परामर्शका सबै ढोका बन्द गर्नुपर्ने आएको र आफ्नो कार्यशैली र व्यवहारबाट अलोकतान्त्रिक छवि स्थापित गर्दै लगेको सन्दर्भमा तपाईसँग हाम्रो सन्देश पुर्याउन यो खुल्ला पत्रको सहारा लिएका छौँ। उनीहरूले पत्रमा उल्लेख गरेका छन्, गत फागुन 16 गते साँझ काठमाडौँका नगर प्रहरी सुन्दर क्षेत्रमा व्यापारीहरूमाथि जाई लागेको थियो। सडक व्यापारीमाथि श्रृङ्खलाबद्ध ज्यादती दर्शाउने श्रव्य दृश्य सामग्री व्यापार विश्वव्यापी रूपमा निरन्तर साझा भइरहँदा हस्पिटेबल सिटी मानिएको काठमाडौँको अन्तर्राष्ट्रिय छविमा कालो पोतिने र पर्यटन व्यवसायमा समेत उल्लेखनीय नकारात्मक असर पर्ने तर्क सचेत हुन त्यसका लागि जरुरी रहेको बताएका छन्। उनीहरूले भनेका छन्, त्यसतर्फ पनि तपाईँलाई लगायतका महानगर अधिकारीहरूले उचित हेक्का राख्नका लागि हामी आग्रह गर्दछौँ। उनीहरूले बताएका छन्, काठमाडौँका मेयर बालेन्द्र शाहलाई 32 मानव अधिकार कर्मीहरूले पत्र लेख्दै बालेनलाई तानाशाही, निरङ्कुश र मानव अधिकारी उल्लङ्घनकर्ताको खराब छवि निर्माणको बाटो परित्याग गर्न आग्रह गरेको बुझिएको छ। यसैबीच यता नेपालका बैंक तथा वित्तीय संस्थाहरूको अवस्था अहिले दक्षिण एसियामै सुरक्षित रहेको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय क्षेत्रहरूको अराजकता तत्काल नरोकिए कर्जा प्रवाहको वृद्धि र माग बढ्न नसक्ने चेतावनी दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको हिजोको बैठकमा गभर्नर महाप्रसाद अधिकारीले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधि तत्काल सरकारले रोक्नुपर्नेमा उनको जोड दिएको छ। उनले बैंक तथा वित्तीय संस्था विरुद्ध भइरहेको अराजक गतिविधिले बैंकिङ प्रणालीको मनोबल गिराउने काम गरिरहेको दावी गरेका छन्। गभर्नर महाप्रसाद अधिकारीले बैंकका कर्मचारीहरूलाई मोसो दल्ने लगायतका हरकत गर्ने समूहलाई सरकारले तत्काल कारबाही कानुनी गर्नुपर्ने आवश्यक रहेको बताएका हुन्। उनले बैंक उद्योगलाई धराशायी बनाउने गरी राजनीति समेत जोडिएको आशंका व्यक्त गरेका हुन्। उनले राजनीतिक रूपमा व्यक्तिगत उद्देश्य परिपूर्ति गरी बैंकिङ क्षेत्र र नियमन निकायलाई कमजोर बनाउने गरी आक्रमण भइरहेको बताउँदै उनले अर्थतन्त्र कमजोर बनाएर व्यक्तिगत स्वार्थपूर्ति गर्ने दाउमा अराजक गतिविधि भइरहेको भन्दै यस्तो बताएका छन्। गभर्नर अधिकारीले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB बैंकर्सहरूलाई पक्राउ गरेको सन्दर्भमा अन्य बैंकर्सहरू आतंकित हुनुपर्ने अवस्था नभएको समेत उनले जिकिर गरेका छन्। यसैबीच यता धनकुटामा पिकअप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 15 जना गम्भीर घाइते भएका छन्। धनकुटाको पाखरीबासमा भएको सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 15 जना घाइते भएका हुन्। धनकुटाको हिलेबाट चुम्बाङ जाँदै गरेको 2 ज 1619 नम्बरको पिकअप भ्यान बाख्रीबास नगरपालिका वडा नम्बर 10 चुम्लाङमा दुर्घटना हुँदा एकजना 11 वर्षीय बालकको मृत्यु भएको हो भने मृत्यु भएका बालकको पहिचान नखुलेको धनकुटा अस्पतालले बताएको छ। धनकुटा अस्पतालका अनुसार पाखरीबासका 22 वर्षीय रविका राई र काठमाडौँका 40 वर्षीय सानु आलेलाई थप उपचारका लागि बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान पठाइएको जानकारी प्राप्त भएको छ। स्थानीयवासी र नजिकै रहेको स्कुलका शिक्षक र छात्रहरूले दुर्घटनाका घाइतेहरूको उद्धार गरेका थिए। पिकअप सडकबाट करिब 50 मिटर तल खसेर दुर्घटना भएको हो। पिकअपमा 17 जना सवार रहेका थिए। अधिकांश घाइते आफन्तको विवाहमा जाँदै गरेका पाहुना रहेको समेत बताइएको छ।